महानगरपालिकाका उपप्रमुख मेरा बहिनी उमा थापा मगर यो देउसी भैली कार्यक्रम हिप नेपालसँगै एउटा राम्रो उद्देश्यका तहत चाहिँ देउसी भैलोको शुभारम्भ भएर गर्ने उद्देश्य बोकिएकाले उहाँ आफै तदारुकताका साथ यो सँगै हिँड्नु भएको छ र सहयोगको लागि अपिल गर्नुभएको छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यस क्षेत्रको प्रतिनिधिको हैसियतले, दाईको नाताले पनि र नेपाल सरकार शहरी विकास मन्त्री नेपाल सरकारको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र नेपालका सम्पूर्ण साथीहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो राम्रो उद्देश्य सफल होस् र नेपालगञ्ज होइन यो देशबाट चाहिँ दुर्व्यसनी कुलत चाहिँ अन्त होस्, जिरोमा पुगियोस् भन्ने मेरो शुभकामना छ। अल्लाह तालाले यो तपाईँहरूको अभियानमा सफलता होस्। हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुख समृद्धि र खुसहालीको म कामना गर्दछु। अल्लाह तालाले तपाईँहरूले इच्छाएर सोचेका सम्पूर्ण जायज कुराहरू पुरा होस् र हामी सम्पूर्ण नेपालीहरू खुसी रहौँ, सुखी रहौँ, नेपाल समृद्ध होस्। हाम्रो नेपालगञ्ज खास गरेर यस जिल्लाका लागि होइन, नेपालकै लागि होइन, सम्पूर्ण विश्वका लागि एउटा नमुनाको रूपमा, सामाजिक सद्भावको सहरको रूपमा, जो कि दुर्गा पण्डालमा मोहर्रमको खिचडा बाँडेको इतिहास छ, जो कि मोहर्रमको पण्डालमा हलुवा पुरी चाहिँ प्रसाद बाँडेको इतिहास छ, यो नेपालगञ्जका मुसलमानहरू दुर्गा विसर्जनमा प्रसाद बाँडेको इतिहास छ भने तपाईँको मोहर्रमको चाहिँ ताजिया दफनका दिन चाहिँ हिन्दूहरूले सिमी र प्रसाद बाँडेको इतिहास नेपालगञ्जले बोकेको छ। यो एउटा हामी गौरवशाली छौँ। जुन धरतीमा हामी जन्मेका छौँ, जुन क्षेत्रमा हामी जन्मेका छौँ, हामी गौरवशाली छौँ, हामी भाग्यशाली छौँ, जहाँ हाम्रा पुर्खाहरूले यस्तो फुलवारी बसाएर गए र आज त्यो फुलवारी हामी रङ्गी चङ्गी भए पनि एकमै पिरोएर चाहिँ हामी नेपालगञ्जका बासिन्दाहरू बसेका छौँ। हामी यस्तै अल्लाहले, ईश्वरले हामी सबैको एउटा यो भाइचारा र आपसी सद्भाव र सामाजिक एकता यस्तै कायम रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र हिप नेपालले यो राम्रो उद्देश्य बोकेका तहत एउटा चाहिँ धार्मिक भन्दा पनि माथि उच्च र एउटा चाहिँ सामाजिक हिसाबले पनि एउटा समाज, एउटा कुलत, जो कि समाजका समाज सफा पार्ने एउटा कुलत बोक्ने दुर्व्यसनीहरूका विरुद्ध अभियानका तहत देउसी भैली खेलेर त्यसबाट आर्जन भएका पैसाहरू त्यो उद्देश्यमा लगाउने उद्देश्यका तहत अगाडि बढेको छ। मैले आज यो आफ्नो चाहिँ तर्फबाट केही व्यक्तिगत सहयोगका साथ विदाई गरेका छु, तर आगामी दिनमा मैले शहरी विकास मन्त्रीको हैसियतले, यस क्षेत्रको प्रतिनिधिको हैसियतले भौतिक रूपमा, आर्थिक रूपमा र अन्य जे जुन सहयोग हुन्छ मेरो क्षेत्रबाट हुने सहयोग सम्पूर्ण रूपमा म चाहिँ तयार छु। र अन्त।